विधायक पनि हुन्छ अनि पार्टीको महासचिवको रूपमा पनि बसिन्छ। साङ्गठनिक रूपले पनि काम गर्नु पायो अनि विधानसभाको पनि मेरो दायित्व अब जे छ त्यो निर्वाह गर्नु पर्यो नि मैले। मेरो त अब मैले फर्म 26 एफिडेभिट फिलअप गरेको छु नि, त्यहीँनिर छ मेरो। क्वालिफिकेसन चाहिँ बिएससी, मैले नर्थ पोइन्ट कलेजबाट पास गरेको बिएससी, नर्थ बेङ्गल युनिभर्सिटीबाट हो। त्यसपछि मैले एलएलबी पनि नर्थ बेङ्गल युनिभर्सिटीबाट गरेको। म एउटा लिगल प्र्याक्टिसनर हुँ, एडभोकेट। झन्डै अब 12 यता 26, झन्डै 37-38 वर्ष भयो मैले लिगल प्रोफेसनमा बसेको। हामीले धेरै वर्ष अगाडिदेखि नै ट्रेड युनियनमा काम गरेको है। मैले एउटा ट्रेड युनियनको रेजिस्ट्रेसन स्वयंले गरेको अनि त्यसको अध्यक्ष, संस्थापक अध्यक्ष श्रीमान स्वर्गीय आरसी गिरी हुनुहुन्थ्यो, सौरेनी टी गार्डनको। उहाँ अहिले हामी माझ हुनुहुन्न। हामीले अब एकचोटि जोइन्ट फोरममा थियौँ हामी है। जोइन्ट फोरममा हुँदाखेरि धेरैवटा गेट मिटिङ पनि गऱ्यौँ अनि यो न्यूनतम रोजको लागि सर्व माने अल ट्रेड युनियन्सको मिटिङमा पनि मैले रिप्रेजेन्ट गरेर म बसेको हो। अनि त्यसमा मुख्यतः एउटा चाहिँ म भन्न चाहन्छु, त्यो अब धेरैले त्यो कुरोलाई त्यति माने चासो देखाउँदैन। 2017मा जब बन्दको माने एउटा चपेटमा परेको बेलामा 2017 सालको बोनस चाहिँ सर्वदलीय बैठक हुँदाखेरि मुख्यमन्त्रीलाई 2017को बोनसको चाहिँ कुरा के हुन्छ भन्दाखेरि चाहिँ मुख्यमन्त्रीले कसरी बोनस पाउँछ 104 दिन भन्दा, मैले भने 2017को बोनस चाहिँ म्याडम 2016को टर्नओभर सरप्लसबाट चाहिँ हुन्छ भन्दाखेरि चाहिँ मुख्यमन्त्रीले चिफ सेक्रेटरीलाई बोनसको मिटिङ बोलाउनु भनेर 2017मा पनि बोनस पाएको छ। त सर्वदलीय बैठकमा बोनसको कुरो उठाउने चाहिँ म हो गरिरहेको हो। त्यो त अब हेर्नुहोस्, त्यो के अरे पूर्वग्रहले ग्रसित भएको जो छ नि, बायस माइन्ड भएको, जसले चाहिँ अमर लामा देख्ने साथ विरोध जनाउनु पर्ने, विरोधको लागि उनीहरूले यो कुरो चाहिँ सुन्दैनन्, पटक्कै सुन्दैनन्। अब मैले त्यसको त कुनै दबाई छैन भाइ, त्यसको कुनै ओखती छैन। प्रतिस्पर्धा त सातैजनाको हुन्छ कि, तर मैले बारम्बार भन्दैछु, मेरो लागि च्यालेन्ज भनेको चाहिँ म चुनावमा जितेर गएपछि मैले अब दिएको एसुरेन्सेसहरू, आश्वासनहरू फुलफिल गर्नु सक्छ कि सक्दैन होइन, त्यो चाहिँ मेरो लागि ठुलो च्यालेन्ज हो।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
म एकदमै निश्चिन्त छु, जित मेरो एकदमै पक्कापक्की छ भाइ। अब मेरो हेर्नुहोस्, हामी साङ्गठनिक रूपले पनि हेर्दाखेरि अनि मेरो जुन किसिमले प्रचार प्रसार भइरहेको छ अनि मैले ठुलो ठुलो सभाहरू पनि गरेँ, कोठे बैठक पनि गरेँ, सानो सानो पनि गरेँ। मेरो पक्षमा एकदमै राम्रो छ रेस्पोन्स, राम्रो छ। खरसाङ चाहिँ यस्तो हो कि दार्जिलिङभन्दा भौगोलिक रूपले पनि निकै ठुलो हो। यो पर्छ लोहागढदेखिको लिएर पर कालीझोडा, कालीझोडादेखि लिएर फेरि माथि तक्दा ग्लेनबन हो, त्यहाँबाट यता 6 माइल, 6 माइलबाट फेरि जान्छ तपाईँको अब मङ्पू हुँदै यता माथि खरसाङ, माथि के अरे बागडोगरा चिम्नी, त्यहाँदेखि यता आएर रङ्बुल हो। रङ्बुलको मुनि अब के अरे धोत्रियादेखि यता रङमुख सिडरहरू, उता फेरि तपाईँको 10 माइल सुबुक कालीझोडा। त्यसले गर्दाखेरि अब पानीघट्टा पनि पर्यो, फेरि सुकुना तराई पनि पर्यो। भौगोलिक रूपले पनि खरसाङ ठुलो अनि जनसङ्ख्याको आधारमा पनि खरसाङमा दार्जिलिङको भन्दा बेसी जनसङ्ख्या। अनि मैले सबै क्षेत्र मैले पुगेँ अनि मेरो समष्टि पनि सबै के अरे 16वटै समष्टिमा मेरो के अरे जनताहरूसित भेटघाट भयो र मलाई सबैजनाले भन्दैछ योपालि तपाईँलाई निश्चय पनि हामी भोट हाल्छौँ भनेर। त्यसले गर्दाखेरि मेरो जितप्रति म निश्चिन्त छु। अच्छा, मेरो चाहिँ यस्तो हुन्छ, चुनाव भइसकेपछि चाहिँ मेरो निम्ति चुनाव भइसकेर म विधायक भएपछि मेरो निम्ति यहाँ एउटा अफिस हुन्छ गिद्धेमा, र मलाई भेट्नुको निम्ति अहिले अब केही अब व्यक्ति विशेषहरूले अब त्यो अलिकति प्रेजुडिस्ड माइन्डहरूले चाहिँ हामी विधायकलाई खोज्नु दार्जिलिङ जानु भन्दा चाहिँ हुँदैन, म यहीँ खरसाङमै बस्छु, मेरो कार्यालय यहीँ हुन्छ अनि मलाई जहिले पनि आएर भेट्न सक्नुहुन्छ। तिर म भन्नाले र समय समयमा त्यहाँ पनि मलाई साथीहरूले अफिस राखिदिएको हुन्छ कि मिरिकको साथीहरूले मलाई मिरिकमा भेट्नु पनि सक्नुहुन्छ। धेरैवटा छ, अब विशेष गरेर त चिया बगानको श्रमिकहरूको न्यूनतम रोजको मिनिमम वेजेसको कुरो छ। मङ्पोमा अब मङ्पो सिन्कोना जति पनि श्रमिकहरूको प्रमोसनको छ त्यहाँनिर हो, रिक्त पदको अब त्यहाँ भ्याकेन्सिजहरू फिलअप गर्नु छ, त्यहाँ पनि वेजेसको कुरो छ, त्यहाँ पनि इन्क्रिजमेन्ट अफ वेजेसको कुरो धेरै
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
वर्षदेखि जमिनको कुरो पनि छ सिन्कोनाको है। हिजो मलाई के अरे लाटपञ्चरमा पेन्सनर्स एसोसिएसनले पनि भेट्यो, उहाँहरूको पनि त्यो जमिन जहाँनिर अब उहाँहरूले अहिलेसम्म सिन्कोनाको जमिन भनेर उहाँहरू जहाँ सेटल गरेर बसेका थिए त्यो फरेस्ट डिपार्टमेन्टमा पर्दो रहेछ। अनि त्यसले गर्दा उहाँहरूको पनि एउटा अलिक पिकुलर किसिमको त्यो जमिनको स्टेटस फरेस्ट डिपार्टमेन्टसित बसेर त्यो यता सिन्कोना मात्र होइन उहाँहरूको नाममा कसरी हुन्छ अब त्यो जमिनहरू मालिकाना हक दिलाउने, यस्ता धेरैवटा काम कुरोहरू छ। डिआई फन्डको जमिनको पनि कुरा छ, अनि पार्किङको कुरो छ, हस्पिटलको अपग्रेडेसनको कुरो छ। त्यो बाहेक हामीले स्पोर्ट्स एकाडेमी युवाहरूको लागि अनि एउटा स्मल माने स्किल डेभलपमेन्ट इन्स्टिट्युसनको पनि हामी कुरा गर्नेछौँ। अनि खरसाङको चाहिँ हस्पिटलहरू अपग्रेड गर्ने, अनि रोहिणी र हामीले पेसोकमा प्राइमेरी हेल्थ सेन्टरको कुरो पनि हामीले राखेको छौँ। अर्को चाहिँ सुकिया पोखरी खण्ड अन्तर्गत पर्छ अब सुनदा वरिपरिको है, सुनदा वरिपरि भएको अब बस्ती कमानका हाम्रा मानिसहरू अब खण्ड कार्यालय जानुपर्दा सुकिया जानुपर्छ हो, तल बालासनको मान्छे बिचरा सुकिया जानु पर्दाखेरि सुनदामा आएर सुनदासम्म एउटा गाडी, सुनदादेखि फेरि घुमसम्म एउटा गाडी, घुमदेखि फेरि सुकिया अर्को गाडीमा चढेर जानुपर्छ। त्यसले गर्दाखेरि सुकिया खण्डलाई विभाजन गरेर बाइफर्केसन गरेर दुईटा ब्लक बनाउने अनि एउटा खण्ड कार्यालय चाहिँ हामीले सुनदा ब्लक बनाएर सुनदामा राखिदिने। यो चाहिँ हाम्रो अब एउटा प्राथमिकता हुन्छ। यो मागहरूमाथि चाहिँ हामीले कुरा गर्नुपर्ने। जमिनको कुरोहरू भइसकेको छ, त्यो पाइपलाइनमा छ, त्यो चाँडै नै त्यहाँनिर एउटा फायर ब्रिगेडको पनि यो बन्दोबस्त हुन्छ, त्यसमा पनि हामी पहल गर्छौँ। फायर ब्रिगेडको हामी पहल गर्छौँ। मङ्पोमा पनि छ, मङ्पोमा पनि जमिनहरू सब तय भइसकेको छ, अब चाँडै नै त्यहाँ पनि एउटा फायर स्टेसन बस्छ। त्यही कुरोहरू हो। अब अहिले त त्योभन्दा अरू पनि छ। हामीले अब घोषणापत्र 2 दिन बादमा हामी त्यो घोषणापत्र रिलिज गर्छौँ, त्यहाँ पाउनुहुन्छ तपाईँहरूले। अरू चाहिँ इन्सुरेन्सको एउटा कुरा हुँदैछ सरकारले श्रमिकहरूलाई होइन, स्टेट इम्प्लोइ इन्सुरेन्स भन्ने कि, त्यसको चाहिँ अब हामीले सरकारले त्यो योजनालाई लागू गर्नुको निम्ति एउटा सभा बसिसक्यो केही दिन अगाडि। अब विधानसभा चुनाव पछाडि हामी त्यसलाई एउटा फलोअप गर्छौँ सरकारसित र त्यो इन्सुरेन्सलाई लागू गराउने, किनभने अरू सेक्टरमा चाहिँ त्यो योजना लागू भइसकेको छ। आवासको पनि छ, आवासको ठुलो प्रब्लम छ घरहरूको, त्यो प्रधानमन्त्री आवास योजनाको चाहिँ अहिलेसम्म सर्वे पनि भएको छैन ठिकसितले जिटिए क्षेत्रमा, त्यसको पनि कुरा गर्नुपर्ने छ। यो चाहिँ केन्द्रको हो योजना, तर किन चाहिँ ढिलाइ हुँदैछ?
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
Punjab State Dear Vaisakhi Bumper.
पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ। ड्र 18 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर बैशाखी बम्पर 2025 लटरीमा पहिलो पुरस्कार विजेता तरसिम लाल। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।